यदि तपाईहरु साँच्चीकै भित्री मनदेखि नै इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ भने तपाईहरुले सबैभन्दा पहिला पाँचवटा कुरालाई ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईहरुले यी पाँचवटा कुराहरूलाई ध्यान दिएर राम्रोसँगले इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नुभयो भने सबैभन्दा छिटो र सजिलै इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न सक्नुहुनेछ। ती पाँचवटा कुराहरू के के हुन् त्यो हेरौँ। मैले यहाँ 5D भनेर लिएर आएको छु, हेर्नु त 5D यो भनेको एउटा फर्मुला हो। 5D भनेको के हो त? Dream, desire, discipline, dedication, determination. यति पाँचवटा कुरालाई ध्यान दिनु पर्यो। कसरी ध्यान दिनु पर्यो भन्दाखेरि ड्रिम भनेको के हो त? सपना। सबैभन्दा पहिला हाम्रो सपना हुनु पर्यो कि एक दिन म जसरी पनि अरूको अगाडि इङ्ग्लिस ल्याङ्ग्वेज बोल्छु, अङ्ग्रेजी फरर बोल्ने हुन्छु भनेर हाम्रो एउटा सपना हुनु पर्यो, इङ्ग्लिस ल्याङ्ग्वेज सिक्ने सपना। त्यस पछाडि दोस्रोमा के हुनु पर्यो त? डिजायर। डिजायर भनेको के हो त? इच्छा, चाहना। सपना मात्र राखेर भएन, त्यो इच्छा पनि हुनु पर्यो, फेरि सिक्ने इच्छा पनि राख्नु पर्यो, साँच्चै म सिक्छु है अब चाहिँ भनेर इच्छा जगाउनु पर्यो। त्यो सेकेन्ड डी, डिजायर। अनि थर्ड डीले के भन्छ त भन्दा डिसिप्लिन, अनुशासन है, अनुशासन। डिसिप्लिन भनेको चाहिँ कस्तो भन्दाखेरि हरेक कुरा साना साना कुरामा हामी अनुशासित भयो भने मात्रै हामीले जे कुरा पनि हामीले चाहेको कुरा गर्न सक्छौँ। हामीले अनुशासनले मान्छेलाई अनुशासनले चाहिँ एउटा परिपक्व बनाउँदछ, एउटा डेस्टिनेसन आफ्नो गन्तव्यमा पुग्नका लागि अनुशासनले हामीलाई मद्दत गर्दछ। हामीले साना साना कुराहरूलाई पनि ध्यान दिएर अनुशासित भएर सिक्न सक्यौँ, पढ्न सक्यौँ, हेर्न सक्यौँ भने त्यसले हामीलाई आफ्नो गन्तव्यमा पुर्याउन सहयोग गर्दछ। तेस्रो डी भनेको के हो त? डिसिप्लिन, अनुशासन। अनि चौथो डी भनेको चाहिँ के हो त? हाम्रो डेडिकेसन, समर्पण गर्न सक्नुपर्छ क्या। हामीले इङ्ग्लिस ल्याङ्ग्वेज सिक्दैछौँ भने हामीले सपनामा पनि इङ्ग्लिस बोलेको देख्नु पर्यो क्या। त्यो भनेको हाम्रो डेडिकेसन हो। हामी कतै जाँदैछौँ, बजार जाँदैछौँ, यसलाई इङ्ग्लिसमा के भन्छ सम्झिने। घरमा काम गर्दैछौँ, यसलाई के भन्छ, कुनै पनि नयाँ चिज सम्झ्यौँ, इङ्ग्लिसमा के भन्छ त्यसलाई हामीलाई याद भएन, गुगल गरिहाल्ने, ए यसलाई के भन्दो रहेछ अङ्ग्रेजीमा भनेर। हो, त्यो चाहिँ के हो त? हाम्रो डेडिकेसन हो, समर्पण। हामी कुनै पनि काम गर्दैछौँ भने हामीले तन मन ज्यान धन सबै त्यसमा लगाउनुपर्छ, अनि मात्र हामी सक्सेस हुन्छौँ। त्यो भनेको एउटा सक्सेसको, एउटा सक्सिडको के हो त? यो एउटा जादु हो, यो डेडिकेसन भनेको चाहिँ चौथो डी है, डेडिकेसन। अनि अन्तिममा 5D, पाँचौँ डी चाहिँ के हो त भन्दा डिटर्मिनेसन भनेको दृढता। डिटर्मिनेसन भनेको एउटा सङ्कल्प, अब म यो गरेरै छोड्छु, गर्छु भनेर निरन्तर लागिरहनु चाहिँ के हो त भन्दा एउटा डिटर्मिनेसन हो। यति कुराहरूलाई चाहिँ हामीले ध्यानमा राखेर हामीले आफूले इङ्ग्लिस ल्याङ्ग्वेज सिक्ने काम मात्र नभएर अरू काम पनि तपाईहरुले यी कुराहरूलाई ध्यान दिएर गर्नुभयो भने तपाईहरु आफ्नो काममा सक्सेस हुनुहुन्छ है। के के हो त? ड्रिम, डिजायर, डिसिप्लिन, डेडिकेसन अनि डिटर्मिनेसन। यति 5D लाई चाहिँ तपाईहरुले कहिले पनि नभुल्नु। यो तपाईको लाइफको सूत्र हो, फर्मुला हो। लाइफमा जे काम गर्दै हुनुहुन्छ भने पनि यति पाँचवटा डी लाई तपाईहरुले पहिला ध्यान दिनुहोला है त। Okay, hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokharel and today we are in 15 days English grammar course day 10. हामी आज हाम्रो 15 days English grammar course को डे 10 मा छौँ र तपाईहरुलाई मैले अघि पनि भनिसके कसरी सिक्ने त इङ्ग्लिस ल्याङ्ग्वेज भनेर। हो, यो फर्मुलालाई आधार मानेर हामी इङ्ग्लिस ल्याङ्ग्वेज सिक्दैछौँ, सिक्नेछौँ अब आजका दिनदेखि पनि है त। हामी डे 10 मा छौँ आज। योभन्दा अघि हामीले नाइनवटा क्लास सकिसक्यौँ है। अनि हामीले डे 9 सम्ममा हामीले टेन्स पनि सबै पढिसक्यौँ। हामीले टेन्स सबै पढिसक्यौँ। अनि टेन्स पढिसकेपछि हाम्रो ग्रामरको बेस भनेकै हाम्रो टेन्स हो, मेन मेरुदण्ड भनेर मैले टेन्सका फर्मुला चाहिँ नबिर्सिनु है, बिर्सन हुँदैन। जे सुकै पनि यो टेन्समै आधारित भएर आउँछ ग्रामर भनेर मैले फेरि टेन्सका चाहिँ यी 12वटा फर्मुला है, 12वटा फर्मुला हेर्नु होला। यी 12वटा फर्मुला तपाईहरुलाई यहाँ लेखेर राखेको छु। यो फर्मुला चाहिँ तपाईहरुले कहिले पनि नबिर्सनु होला, कण्ठ गर्नु क्या, यो फर्मुला कण्ठ गर्नु। र अब आज मैले तपाईहरुलाई यो फर्मुला भने, अब यो फर्मुलालाई सम्झिनु होला, तपाईहरुले दिमागमा राख्नु होला। 5D के हो भनेर मैले तपाईलाई कुनै दिन सोध्नेछु। अहिलेका लागि चाहिँ यो मैले मेटेँ 5D। अब आज हामी यो क्लासमा के सिक्छौँ त भन्दा क्वेसन बनाउने, कसरी कसैलाई क्वेसन सोध्नु पर्यो अथवा अर्काले हामीलाई क्वेसन सोध्यो त्यसको एन्सर कसरी दिने, हामीले बोलेर पोजिटिभ बोलेर म भात खान्छु मात्र भनेर भएन, म भात खान्न भन्न पनि जान्नु पर्यो, म काम गर्छु भनेर जानेर भएन, म काम गर्दिनँ, मैले गरेँ भन्न जान्न मात्र भएन, मैले गरिनँ भन्न पनि जान्नु पर्यो। भन्दा नेगेटिभ क्वेसन पनि बनाउन सिक्छौँ हामी है। अनि त्यस पछाडि हामी मेन गरी विशेष गरी चाहिँ हामी do, does र डिडको बारेमा सिक्नेछौँ। हाम्रो do, does र डिड कहाँ कहाँ प्रयोग हुन्छ, कसरी प्रयोग हुन्छ भनेर पनि सिक्नेछौँ। त्यस पछाडि हामी जे काम गर्छौँ, जे सिक्छौँ ग्रामरमा, हामी यही बेसिसमा रहेर गर्नेछौँ। त्यो भएर मैले यो यहाँ राखिहालेँ। Okay, if you find today's video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So without any delay, let's go to the today's content. मैले अघि पनि भनिहालेँ तपाईहरुलाई मैले के के पढाउँछु आज, के के सिकाउँछु भनेर यहाँ लेखेकै छु। अब हामी सबैभन्दा पहिला हामी सेन्टेन्स बनाऊ। हामी प्र्याक्टिकल वेबाट सिक्दैछौँ नि त। अब हामी कसरी प्र्याक्टिकल वेबाट सिक्ने भनेर हामी सेन्टेन्स बनाऊ सबैभन्दा पहिला है। अब त्यस पछाडि अरू बाँकी हुन्छ। ल, अघि मैले भने नि मैले गरेँ, केही काम गरेँ, मैले गरेँ मात्र भन्नु पर्यो भने हामीले के भन्छौँ त, I did भन्छौँ। म गर्छु भन्नु पर्यो भने हामीले I do भन्छौँ। अनि उसले गर्छ भन्नु पर्यो भने he does भन्छौँ। उसले गर्यो he did. उनीहरूले गरे they did, they did है। उनीहरूले गर्नेछन् भन्नु पर्यो भने चाहिँ they will do है। मैले गरेँ आई, म गर्नेछु, भोलिका दिनमा म गर्नेछु, I will do, भोलिका दिनमा म गर्नेछु। तपाईहरुले के फरक पाउनुभयो? I did मैले गरेँ, पास्ट हो नि त यो डिड है। I do म गर्छु, प्रेजेन्ट अवस्थामा म गर्छु, म सधैँ गर्छु, हरेक दिन गर्छु। अब he does उसले गर्यो, यो पनि प्रेजेन्ट हो। He does यहाँ सिङ्गुलर नाउन भएको भएर हिमा डज लाग्यो, मैले सिकाइसकेको छु। अनि यो चाहिँ डिड, हिमा पनि यो डिड लाग्यो, यो त पास्ट हो, जेमा पनि डिडै लाग्छ, देमा पनि डिडै लाग्यो। They will do म गर्ने, के अरे they will do उनीहरू गर्ने छन्। अनि I will do म गर्नेछु। यो सेन्टेन्सले यसो भन्यो है। अब यसैको ठाउँमा यतापट्टिको सर्लक्क मैले इरेज गरेर मैले के भन्छु त भन्दाखेरि अब म खान्छु अथवा म खेल्छु, म बनाउँछु भन्नु पर्यो। ल मानिलिउ कति खान्छु खेल्छु मात्र भन्नु, आज म बनाउँछु। ल I make, MAKE make. अब मैले बनाएँ, केही बनाएँ भन्नु पर्यो, समथिङ जेसुकै भए पनि बनाएँ। I made, MADE made भनेको चाहिँ मैले बनाएँ, म बनाउँछु, मैले बनाएँ। अनि त्यस पछाडि he MAKES makes, ऊ बनाउँछ, बनाउँछ, के बनाउँछ? अहिले भर्खर बनाउँछ अथवा हरेक दिन बनाउँछ, प्रेजेन्ट अवस्थामा बनाउँछ, ऊ बनाउँछ। अनि म बनाउँछु, यो के हो त? बनाउँछु, बनाउँछु। अनि मेड भनेको चाहिँ बनाएँ, बनाएँ, यो पास्ट हो है, यहाँ हेर्नु त है, बनाएँ। अब ही, अब यहाँ ही छ नि, अब उसले बनायो भन्नु पर्यो भने चाहिँ MADE made नै हुन्छ फेरि, उसले बनायो, बनायो, बनाए, बनायो है, उसले बनायो। अनि दे के हुन्छ त? MAKE make भयो भने उनीहरूले के गर्छ? बनाए, सरी बनाउँछन्, मेक भएपछि बनाउँछन्, बनाउँछन्, अहिले प्रेजेन्ट अवस्था बनाउँछन्। अनि they will MAKE make, उनीहरूले बनाउने छन्, बनाउने छन्। अनि त्यस पछाडि I will MAKE make, विलको पछाडि जहिले पनि हामीले भगवान मात्र राख्छौँ, बनाउने छौँ, बनाउने छु, बनाउने छु है, म भएछ नि त, I will make, म बनाउने छु। यसरी हाम्रो सेन्टेन्स हुन्छ है। अब यो तपाईँहरूले बुझिहाल्नुभयो। अब यसैलाई चाहिँ अब मैले यतापट्टिको इरेज गरेँ। अब यही कुरालाई फेरि हामीले है, हामीले कसरी सिक्नुपर्छ? अब मैले बनाएँ, I make, म बनाउँछु, I make म बनाउँछुलाई म बनाउँदिनँ भन्नु पर्यो, नेगेटिभ बनाउनु पर्यो। नेगेटिभ बनाउँदाखेरि कसरी भन्दा त बनाउने भन्दा यी यहाँ छैन त do does did, यिनीहरूको सहायता लिनुपर्छ क्या हामीले।
यहाँ एक्जुलरी भर्ब छैन भने चाहिँ एक्जुलरी भर्ब कुनैमा छ त? छैन नि। हो, एक्जुलरी भर्ब नभइसकेपछि हामीले चाहिँ के गर्नुपर्छ त? एक्जुलरी भर्बको सहायता लिनुपर्छ। एक्जुलरी भर्ब यो do does did को सहायताले हुन्छ। I make, म बनाउँछु भन्दा के हुन्छ त? I don't लाउनुपर्छ, डन्ट अथवा do not make, म के गर्छु त? बनाउँदिन। अब I made, मैले बनाएँ, मैले बनाइनँ, मैले कुनै पनि चिज बनाइनँ भन्नु पर्यो भने चाहिँ कसरी भन्ने त? I DIDNT didn't अथवा did not लाग्दा नि हुन्छ है। I didn't MAKE make नै हुन्छ फेरि यहाँ। अब यहाँ मेड थियो नि, डिडन्ट did आइसकेपछि यहाँ अन्तिममा फेरि मेक नै राख्नु पर्यो। किन राख्नु पर्यो भन्दा did already यो पास्ट फर्म हो डिड, अनि डिडको पछाडि जहिले भर्ब वान राख्नुपर्छ। डुको पछाडि पनि भर्ब वान, डिडको पछाडि पनि भर्ब वान, अनि डजको पछाडि पनि के हुन्छ त? भर्ब वानै राख्नुपर्छ है। अब यहाँ हेरौँ, he makes भनेको ऊ बनाउँछ, ऊ बनाउँछ। अब ऊ बनाउँदैन भन्नु पर्यो भने हामीले के भन्ने त? ही, अब यसमा चाहिँ डजन्ट, डजको पालो हो क्या, DOESNT doesn't अथवा does not make, MAKE make, फेरि यहाँ पनि मेकै, डजको पछाडि मेकै ल्याउनु पर्यो, फेरि यसको भर्ब वानै राख्नु पर्यो। He doesn't make, he doesn't make mobile phone, he doesn't make TV, he doesn't make video, he doesn't make anything, ऊ केही पनि बनाउँदैन भन्न खोजेको है, केही पनि बनाउँदैन। अब he made भनेको के हो त? उसले बनायो। उसले बनाएन भन्नु पर्यो भने चाहिँ फेरि यसमा के भन्ने त? अब he did made भनिसकेपछि त यो त के हो त? बनाएन भन्नुपर्ने कुरालाई त हामीले पास्ट कुरा हो नि त, पास्ट भनेको डिड हो। ही अब DID did not, he didn't अथवा did not जे लेखे नि हुन्छ। He did not MAKE make, फेरि यहाँ भगवान डिड आइसक्यो, डिडको पछाडि हामीले फेरि भी टु भी फाइभ के पनि राख्न पाइएन, फेरि मेक नै राख्नु पर्यो। मेक, he didn't make, उसले बनाएन, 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 केही पनि बनाएन हो, त्यो भन्नु पर्यो। अनि they make, they make, अब उनीहरू they make भनेको उनीहरूले बनाउँछन्, उनीहरू बनाउँछन्, बनाउने काम गर्छन्, उनीहरू बनाउने काम गर्दैनन्, बनाउँदैनन् भन्नु पर्यो भने अब THEY they don't make भनेर यसरी do does डिडको हामीले के गर्यौँ त? सहायता लियौँ, यता सहायता लियौँ नि हो। अब यो विल छ नि, अब यो है, they will make भनेको उनीहरू बनाउने छन्, they will make उनीहरू बनाउने छन्। अब उनीहरू बनाउने छैनन् भन्नु पर्यो भने हामीले THEY they will not make भन्ने हो। यसमा चाहिँ do does डिडको प्रयोग गर्न पाउँदैन, यो फ्युचरमा विल छ है, विल भनेको अल्सो एक्जुलरी भर्ब हो, एक्जुलरी भर्ब आइसकेपछि त त्यही एक्जुलरी भर्बको पछाडि नट थपिदिँदाखेरि नेगेटिभ भइहाल्छ, नेगेटिभ सेन्टेन्स यो। अब I will make भन्ने ठाउँमा पनि त्यही हो, I will not make, I will not make विलकै पछाडि नट, अथवा विल नटलाई हामीले एकै ठाउँ जोड्नु पर्यो भने WONT won't भन्छौँ है, यसरी भनिन्छ। ल, यसरी हामीले सेन्टेन्स बनाउन सिक्नुपर्छ है। अब तपाईहरुले अलिअलि सिक्नुभयो do does र डिडको प्रयोग कस्तो कस्तो अवस्थामा हुन्छ भनेर। Do does र डिडको प्रयोग हाम्रो एउटा मात्र भर्बको प्रयोग भएको हुन्छ है, एउटा मात्र भर्बको प्रयोग हुन्छ कि पास्टमा हुन्छ कि प्रेजेन्टमा हुन्छ, सिम्पल हुन्छ त्यो सेन्टेन्स भने हामीले डु र डजको प्रयोग गर्छौँ है। अब पुरा सेन्टेन्स बनाएर फेरि एकचोटि सिकाउँछु, नबुझ्नेहरूले फेरि हेर्नु होला है। मैले मोबाइल फोन पाएँ भन्नु पर्यो, मैले चाहिँ मोबाइल फोन पाएँ, कोबाट पाएँ त, कसले मलाई दिनुभयो भन्दाखेरि मेरो साथीले दिनुभयो अथवा मेरो दाजु दिदीले दिनुभयो, मेरो सिस्टरले दिनुभयो, कसले दिनुभयो ल मेरो भनेर भन्नु पर्यो भने मैले के भन्छु त, आई अब पाइसकेको छु नि त, पाइसकेको छु, पाएँ भन्नु पर्यो भने got a new phone by sister, सिस्टरद्वारा चाहिँ मैले के गरेँ त फोन पाएँ अथवा मेरो सिस्टरले मलाई फोन दिनुभयो, गट भनेको पाउनु हो है। अब यही कुरालाई चाहिँ हामीले होइन मैले पाइनँ, मैले चाहिँ मोबाइल फोन पाइनँ, मेरो सिस्टरद्वारा पाएको होइन भन्नु पर्यो भने मैले कसरी भन्छु त भन्दाखेरि I Didn't get a new phone by sister भन्छु मैले। डिडन्ट गेट, फेरि यहाँ त गट थियो, यो गट भनेको V2 हो नि त, पास्ट हो, यसको V1 चाहिँ गेट हो है। हामीले के छ त यी यहाँ त did also प्रयोग गरिसक्यौँ। Didn't get a new phone, मैले न्यू फोन पाएको होइन, पाइनँ मैले भन्नु पर्यो। यसरी हामीले चाहिँ प्रयोग गर्नुपर्छ। अब अर्को त्यस्तै गरी मसँग चाहिँ कार थियो, बितेको समयमा पहिला है, भूतकालमा मसँग एउटा कार थियो भन्नु पर्यो भने मैले I had a car भन्छु। I had a car भनेको मसँग कार थियो। I have a car भनेको चाहिँ छ, ह्याड भनेको चाहिँ थियो है। अब मसँग थिएन, होइन नभएको कुरा कसले भन्नु पर्यो क्या हामीले, मसँग थिएन भन्नु पर्यो भने I didn't have a car भन्छौँ क्या हामीले। हेर्नु त यी ह्याड मात्र छ नि त, यच ए यो यच है, यच एडी ह्याड छ नि त यो है। ह्याड भनेको V2 हो है, V2 हो, ह्याड भनेको पास्ट, मसँग थियो, होइन मसँग थिएन भन्दाखेरि यो ह्याड एक्जुलरी भब त हो, तर एक्जुलरी भबको पछाडि हेर्नु त अरू भब छैन नि त, यो मेन भबको रूपमा प्रयोग भएको छ। त्यो कारणले गर्दा अब हामीले यहाँ यो अवस्थामा चाहिँ के गर्नु पर्यो त, do does र डिडको सहायता लिनु पर्यो। अनि मैले डिडन्ट लगाएँ, यो ह्याड भएको कारणले डिडन्ट लगाएँ, अनि ह्याभ, फेरि यसलाई V1 बनाउनु पर्यो नि त, यसलाई यहाँ डिडन्ट आएपछि फेरि यहाँ ह्याड राख्न पाइँदैन क्या, दुइटै पास्ट पास्ट हुन्छ, मिल्दैन सेन्टेन्स है। त्यो कारणले गर्दा I didn't have a car भने मैले, मसँग कार थिएन है, मसँग कार थिएन। अनि त्यस्तै गरी अब अर्को सेन्टेन्स हेरौँ। अर्को सेन्टेन्स के हुन्छ त, I drink water, ल water every day. I drink water every day, म हरेक दिन पानी खान्छु। जसले पनि खान्छ हरेक दिन पानी, म हरेक दिन पानी खान्न भन्नु पर्यो क्या। अब नखान पनि सकिन्छ नि त हरेक दिन, कहिलेकाहीँ खाइन्छ, खान त खाइन्छ, तै पनि भन्नु पर्यो, खाइँदैन भन्नु पर्यो भने अब I don't drink water every day, I don't drink water every day. अब रामले हरेक दिन पानी खान्छ अथवा रामले हरेक दिन मासु खान्छ, ल भन्नु पर्यो भने राम EATS it's हुन्छ क्या यसमा चाहिँ। यो राम भनेको सिङ्गुलर नाउन हो, अनि हामीले भब 5 को प्रयोग गर्नुपर्छ सिङ्गुलर नाउन, सिङ्गुलर सब्जेक्टमा है। Singular subject Ram, Ram eats meat every day, Ram eats meat every day, Ram हरेक दिन मासु खान्छ। राम हरेक दिन के को मासु खानु, कहाँबाट पैसा पाउनु होइन, खाँदैन भन्नु पर्यो भने हामीले राम डजन्ट it, अब यहाँ चाहिँ इट मात्र, यो यस हटाइदिने, eat meat every day, every day. Ram doesn't eat meat every day, रामले हरेक दिन मासु खाँदैन हो। डजको प्रयोग गऱ्यौँ हामीले यहाँ इट्स, यो सिङ्गुलर नाउन भएकोले, सिङ्गुलर सब्जेक्ट भएकोले है राम। अब यसै ठाउँमा चाहिँ फेरि they थियो भने उनीहरू हरेक दिन मासु खान्छन् भनेको थियो भने they it हुन्थ्यो, they eat meat every day हुन्थ्यो। अनि यसको ठाउँमा चाहिँ हामीले नेगेटिभ बनाउँदाखेरि चाहिँ DONT don't हुन्थ्यो। यति कुरा तपाईँहरूले बुझ्नु होला है। यति कुरा तपाईँहरूले बुझिसकेपछि हामीले नेगेटिभ पोजिटिभ सेन्टेन्स बनाउन सकिन्छ do does did लगाएर। अब यति मात्र हामीले जानेर भए त भएन नि त, अब अरू एक्जुलरी भब पनि आएको हुन्छ क्या सेन्टेन्समा है। अब अरू एक्जुलरी भब चाहिँ कसरी आएको हुन्छ त भन्दाखेरि यो हेर्नु त, present continuous tense is am are plus V4 plus ING आएको छ भने के हुन्छ त भन्दाखेरि जस्तै he is having a fun, he is having a fun भनेको ऊ रमाइलो गरिरहेको छ भनेको हो नि त। ऊ रमाइलो गरिरहेको छैन भन्नु पर्यो भने हामीले के भन्नु पर्यो त, he is not having a fun, ऊ रमाइलो गरिरहेको छैन भन्नु पर्यो। ह्याभिङ भनेको चाहिँ के हो त, V4 हो है, गरिरहेको छैन, मजा लिइरहेको छैन, ह्याभिङ भनेको लिइरहनु है जस्तै। अनि त्यस अब गरिरहेको छैन, is auxiliary verb हो, अनि एक्जुलरी भब आइसकेपछि अर्को भब पनि यहाँ छँदैछ।
अर्को भर्ब भइसकेपछि हामीले यही इजको पछाडि नट थप्दै हुन्छ है। अब एक्जुलरी भर्बै तपाईहरुलाई नआउन सक्ने सम्भावना पनि हुन्छ है। यहाँ तपाईहरुले एक्जुलरी भर्ब बुझ्नु भएको छैन जस्तो लाग्यो। एक्जुलरी भर्ब म यहाँ लेखिदिन्छु, तपाईहरुले नोट गर्नु ल, अथवा स्क्रिनसट लिनु है, अनि म इरेज गरिहाल्छु। एक्जुलरी भर्ब भनेको चाहिँ के हो त भन्दाखेरि is, am, are, was, were है। अनि के हुन्छ त do, does, did, is, am, are, was, were, do, does, did है। अनि will, would, shall, should, can, could, may, might, must. यति चाहिँ तपाईहरुले कण्ठ गर्नु अहिलेको अवस्थामा। Is, am, are, was, were, do, does, did, will, would, shall, should, can, could, may, might, must. यति तपाईहरुले यति एक्जुलरी भर्ब, अरू पनि छन् जम्मा 24-25 वटा छन् एक्जुलरी भर्ब, तर तपाईहरुले ती सबै कण्ठ गर्नु परेन। यति चाहिँ तपाईहरुले कण्ठ गर्नु ल। यति चाहिँ एक्जुलरी भर्ब मेन हाम्रो धेरै युज हुने भनेको यति एक्जुलरी भर्ब हुन्। यो एक्जुलरी भर्बहरूलाई ठ्याक्क स्क्रिनसट गर्नु कि एकछिन भिडियो पज गरेर तपाईहरुले ट्याक्क कपीमा टिपिहाल्नु अथवा दिमागमा टिप्नु है। ल, यति भनेको एक्जुलरी भर्ब हुन्। यी एक्जुलरी भर्ब मैले अहिले के गरेँ, इरेज गरेँ हो। अब यस्तो खालको एक्जुलरी भर्ब आएको छ भने चाहिँ हामीले त्यसैको पछाडि के गर्नुपर्छ त, नट थपिदिनुपर्छ है, नट थपिदिनुपर्छ। जस्तै they are playing, they are playing भनेको छ भने they are not playing, are not, they are not playing, they are not playing भने उनीहरू खेलिरहेका छैनन्। They are playing उनीहरू खेलिरहेका छन्, they are not playing उनीहरू खेलिरहेका छैनन् भन्ने कुरो हामीले बुझ्यो है, बुझ्यो नि हो। अनि त्यस पछाडि अब वाज र वेयर है, I was going to hospital, म हस्पिटल गइरहेको थिएँ अथवा जाँदै थिएँ, कहिले त यस्टरडे, हिजो अस्ति अघि कतिखेर हो हैन, म जाँदै थिएँ त्यतिखेर त्यो समयमा भनेर हामीले यो भन्यौँ। अब गइरहेको थिइनँ भन्नु पर्यो भने चाहिँ I was, यसैको ठाउँमा not, I was not going to hospital, I was not going to hospital भन्यो भने चाहिँ म हस्पिटल गइरहेको थिइनँ, जाँदै थिइनँ त्यो समयमा भन्ने कुरो हुन्छ। अनि यो वेयरको चाहिँ कसरी हुन्छ त, वाज र वेयर पनि भन्यौँ नि हामीले, वेयर कसरी हुन्छ त भन्दाखेरि दे, अब यसमा त धेरैवटा सब्जेक्ट छ भने हामीले वेयरको प्रयोग गर्ने, they were, they were, अब हामीले जे गर्दा नै हुन्छ, they were eating, उनीहरू खाँदै थिए, उनीहरू खाँदै थिए, they were eating, उनीहरू खाँदै थिए अथवा खाइरहेका थिए है, उनीहरू खाइरहेका थिएनन् भन्नु पर्यो भने they were not, they were not eating भन्दाखेरि उनीहरू खाइरहेका थिएनन्। यसैमा हामीले नट थप्दिउँ, भइहाल्यो है, भइ नै हाल्यो। ल, अब यो त हामीले सिकिहाल्यौँ है, एक्जुलरी भर्बको पछाडि नट थपिदिने भइहाल्छ। अनि यो पर्फेक्टमा अरू सबैमा ह्याज have had पछाडि अरू भर्ब आएको छ भने पनि त्यही हो। जस्तै he has gone to Pokhara, ल he has gone to Pokhara भनेको ऊ पोखरा गएको छ है, ऊ पोखरा गएको छ भनेको he has gone to Pokhara. ऊ पोखरा गएको छैन भन्नु पर्यो भने he has not gone to Pokhara, ऊ पोखरा गएको छैन भन्ने कुरो बुझ्यो है, ऊ पोखरा गएको छैन, यसैमा नट थपिदिने। अरू एक्जुलरी भर्ब आयो भने सबैमा त्यसरी नै नट थपिदिने, त्यो तपाईँहरूले बुझिहाल्नुभयो। विल आयो भने पनि त्यही गर्ने। अब त्यस पछाडि अब कुरो कहाँ आउँछ भन्दाखेरि अब हामीले यस नो क्वेसन, क्वेसन कसरी बनाउने त त्यही कुरालाई हैन, त्यही कुरालाई क्वेसन कसरी बनाउने भन्ने कुरो। फेरि यो do does डिडकै ठाउँमा जान्छु म क्वेसन बनाउँदा पनि। जस्तै he played football, he played football भनेको उसले फुटबल खेल्यो भन्ने कुरो हो। यो प्लेड भनेको V2 है, he played football, उसले फुटबल खेल्यो। के उसले फुटबल खेल्यो, उसले फुटबल खेल्या हो, हिजो खेल्यो भनेर कसैले सोध्नु पर्यो भने अब हामीले कसरी सोध्छौँ त? यहाँ त हाम्रो एक्जुलरी भर्ब छैन, एक्जुलरी भर्ब ल्याउनु पर्छ क्वेसन सोध्नलाई पनि अगाडि। अनि के ल्याउने त भन्दा त्यही do does did है। अनि यहाँ के छ त V2 छ है, त्यो V2 भएको कारणले गर्दाखेरि हामीले यो डिड ल्याउनु पर्यो है। डिड, अब यो जस्ता छ, did he play football, did he play football, के उसले फुटबल खेल्यो? यी यहाँ प्ले ल्यायौँ नि, फेरि हामीले यहाँ प्लेलाई हटाइदिउँ इडी, यो V1 राख्नुपर्छ क्या यहाँ। अब यहाँ डिड आइसकेपछि अघिदेखि भनिरहेको छु होइन, did he play football, के उसले फुटबल खेल्यो? अनि हामीले एन्सर दिनु पर्यो, खेल्यो भनेदेखि yes, yes he did, yes he did भनेको चाहिँ यस खेल्यो, नो he didn't, ऊ खेलेन। यसरी चाहिँ हामीले के गर्छौँ त एन्सर दिन्छौँ, प्र्याक्टिकल वे है यो चाहिँ। अनि त्यस पछाडि अब यस्तै यस्तै सेन्टेन्स अरू अरू पनि धेरै हुन्छन्। हामीले सेन्टेन्स त जति पनि बनाउन सकिन्छ, त्यो सेन्टेन्स बनाएर प्र्याक्टिस गर्ने त तपाईँहरूले हो। मैले धेरै सेन्टेन्स बनाएर यहीँ पढाएको पढाइ गर्न त सक्दिनँ है। त्यस्तै गरी अब अर्को म V5 वाला लगाउँछु, जस्तै Ram goes to market, goes to market, Ram goes to market भनेको Ram goes to market every day, every day है यो। ल, Ram goes to market every day भन्यो भने राम हरेक दिन मार्केट जान्छ, बजार जान्छ। किन बजार जान्छ त? बाउ व्यापारी हो, बा सामान किन्न जान्छ, के गर्न जान्छ होइन, बा गर्लफ्रेन्ड भेट्न जान्छ, जाँदै हरेक दिन बजार जान्छ राम है। होइन राम हरेक दिन बजार जाँदैन भन्ने ठाउँमा पनि अघि मैले बनाउन सिकाइहालेँ। के राम हरेक दिन बजार जान्छ भन्नु पर्यो। अब हामीले चाहिँ क्वेसन बनाउँदै सिक्दैछौँ नि त, भन्नु पर्यो भने अब यो डज राख्ने, DOES, does Ram go to market every day, question mark. Does Ram go to market every day, के राम हरेक दिन बजार जान्छ? फेरि यहाँ डज राम पछाडि गो आयो, यो गोजको ठाउँमा गो भर्ब वान राख्नु पर्यो यी डज आइसकेपछि। यति कुरा हो क्या तपाईँहरूले सिक्ने भनेको। Does Ram go to market every day, के राम हरेक दिन बजार जान्छ? अनि यसको एन्सर दिनु पर्यो, यस जान्छ भन्नु पर्यो भने yes he go, sorry yes he does भन्नु पर्यो क्या, गोज भन्न चाहिँ पाइएन। यस he does, ऊ जान्छ। अनि no he doesn't, no he doesn't भन्नु पर्यो, ऊ जाँदैन भने नो he doesn't, यही डजको पछाडि ल्याउनु पर्यो। अनि जान्छ भने यस he does, ऊ जान्छ। यसरी हामीले एन्सर दिन सिक्नुपर्छ, इङ्ग्लिसमा प्र्याक्टिस गर्नुपर्छ। जति प्र्याक्टिस गर्छ त्यति जान्ने हो हामीले है। तपाईँहरूले बुझ्दै गर्नुहुन्छ। यो कस्तो अवस्था त भन्दाखेरि यसरी V1 V2 V3, sorry V1 V2 र V5 को मात्र प्रयोग भएको छ, अरू एक्जुलरी भर्बको कुनै पनि प्रयोग भएको छैन भने त्यो अवस्थामा चाहिँ यो हो। तर अब एक्जुलरी भर्ब प्रयोग भएको सेन्टेन्स आए, जस्तै के गरेर अन्त भन्दाखेरि मैले चाहिँ भिडियो बनाएर राखेको छु, मानिलिउ भिडियो बनाएको छु, बनाइसकेको छु भने मैले के भन्छु त भन्दाखेरि काम गरिसकेको कुरालाई के भनिन्छ त? पूर्ण भइसकेको छ, काम गरिसकेको छ भन्दाखेरि I have made a video, मैले भिडियो बनाएको छु। अब के मैले भिडियो बनाएको छु, तिमीलाई थाहा छ मैले भिडियो बनाएको छु कि छैन भन्ने, के बनाएको छु त भनेर मैले सोध्नु पर्यो भने कसरी सोध्छु त भन्दाखेरि अब यही ह्याभलाई अगाडि ल्याउँछु है। यहाँ त एक्जुलरी भर्ब छ है। Have I made a video भन्छु, के मैले भिडियो बनाएको छु, have I made a video बनाएको छु, बनाइसकेको छु भनेर सोधेँ है। अनि त्यस पछाडि राम स्कुल गएको छ भन्नु पर्यो भने के हुन्छ त? Ram has gone to school. अहिले राम स्कुलमा छ, राम स्कुल गएको छ है, गइसकेको छ। अनि के राम स्कुल गएको छ भन्नु पर्यो भने अब ह्याज, ए ह्याज आयो, has Ram gone to school, has Ram gone to school, के राम स्कुल गएको छ है। अनि त्यस्तै गरी अब children are playing on the ground, ल children are playing on the ground भने मैले भनेदेखि अब चिल्ड्रेनहरू ग्राउन्डमा के गरिरहेका छन् त? खेलिरहेका छन्। के चिल्ड्रेन भनेको बच्चा, केटाकेटीहरू है। के बच्चाहरू ग्राउन्डमा खेलिरहेका छन्? के बच्चाहरू ग्राउन्डमा खेलिरहेका छन् भनेर अब सोध्नु पर्यो भने हामीले कसरी सोध्छौँ त भन्दा यही आर अगाडि ल्याउँछौँ। Are children playing on the ground भन्छौँ। त्यही कुरालाई है मैले यहाँ लेखिनँ। विलको आयो भने पनि अब जति पनि एक्जुलरी भर्ब छन् नि तपाईँहरूलाई मैले यहाँ सबै लेखेर सेन्टेन्स बनाएर त सक्दिनँ होइन, तर जुनसुकै पनि एक्जुलरी भर्ब आयो भने चाहिँ त्यही एक्जुलरी भर्बलाई अगाडि ल्याएर अरू बाँकी हामीले मिलाउन जान्यौँ भने के हुन्छ त भन्दा यस नो क्वेसन भन्छ। हामीले क्वेसन सोध्न सक्छौँ है। यस नो क्वेसन भनेको यस अथवा नोमा एन्सर आउँछ भने त्यो यस नो क्वेसन हो। यस नो क्वेसन हामीले सोध्न सकिन्छ, तर अब अर्को डब्लुएच क्वेसन भन्ने यसमा मिल्दैन, त्यो पछि सिकाउँछु म। He is drinking, ऊ के गरिरहेको छ? Drinking water. He is drinking water, ऊ पानी खाइरहेको छ। के ऊ पानी पिइरहेको छ? के ऊ पानी पिइरहेको छ भन्नु पर्यो भने is he drinking water? के ऊ पानी पिइरहेको छ? यसरी नै हामीले के गर्ने हो त भन्दा यस नो क्वेसन पनि बनाउने हो है। एक्जुलरी भर्ब छ भने सर्लक्क त्यो एक्जुलरी भर्ब अगाडि ल्याइदिने, अरू जस्ता तस्तै पछाडि लेखिदिने, यस नो क्वेसन हुन्छ, सोधिदिने, प्र्याक्टिस गर्ने। अनि त्यस पछाडि होइन यस नो क्वेसन छैन भने हामीले do, does र डिडको सहायता लिनुपर्छ। कुन कुन भर्ब हो, कुन टेन्समा छ भन्ने कुरो जान्नुपर्छ। अनि भर्ब र टेन्स चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ मेन गरी। यदि जान्नुभयो भने एकदम हुन्छ। ल, तपाईँहरूलाई मैले अब एउटा होमवर्क दिन्छु, जम्मा धेरै दिनँ, तिनवटा दिन्छु। जस्तै she has a dog, she has a dog भनेको उनीसँग के छ त? डग छ। यसलाई के बनाउनु भन्दाखेरि नेगेटिभ सेन्टेन्स बनाउनु यसको है। तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अनि त्यस पछाडि तपाईँहरूले के गर्नु भन्दाखेरि he eats an apple, he eats an apple, यसलाई चाहिँ ऊ एप्पल खान्छ, के ऊ एप्पल खान्छ भनेर हामीले सोध्नु पर्यो भन्दाखेरि yes no question, yes no question बनाउनु यसलाई चाहिँ। He eats an apple, यसलाई चाहिँ यस नो क्वेसन बनाउनु। यदि तपाईँहरूले होमवर्क गर्नु, यति चाहिँ कमेन्ट बक्समा लेख्नु, तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन म थाहा पाइहाल्छु। बुझ्नु भएको छैन भने पज गर्नु होला, फेरि रिपिट गरेर हेर्नु होला, तपाईँहरूले बुझ्नुहुनेछ है त। Okay, how was the today's class? If you find this class helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. मैले तपाईहरुलाई बेसिक लेभलबाट इङ्ग्लिस ल्याङ्ग्वेज सिकाउने उद्देश्यका साथ यस युट्युब च्यानलमा विभिन्न भिडियोहरू अपलोड गर्दै आइरहेको छु। इङ्ग्लिस ल्याङ्ग्वेज सम्बन्धी, इङ्ग्लिस ल्याङ्ग्वेज जिरो लेभलबाट, बेसिक लेभलबाट सिकाइरहेको छु। तपाईहरुलाई यदि सरले यो सम्बन्धी चाहिँ मलाई भिडियो बनाइदिए हुन्थ्यो, यो चाहिँ मलाई आउँदैन, यसमा म कन्फ्युज हुन्छु भन्ने केही लाग्छ भने तपाईहरुले कमेन्ट बक्समा लेख्नुहोला र मेरो यो भिडियो अथवा मेरो क्लास तपाईहरुलाई कस्तो लाग्दैछन् त्यसको पनि कमेन्ट बक्समा चाहिँ प्रतिक्रिया दिनुहोला, तपाईहरुलाई कस्तो लाग्दछ जस्ताको तस्तै है त। तपाईहरुको समस्याको समाधान गर्नेछु, म गर्न कोसिस गर्नेछु र तपाईहरुले मेरो यस भिडियोलाई लाइक गर्नुभयो, सेयर गर्नुभयो, कमेन्ट गर्नुभयो अनि च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने मलाई अझ हौसला प्रदान हुनेछ, हौसला बढ्नेछ मेरो र मैले आगामी दिनमा पनि यसरी नै चाहिँ भिडियो अझै बनाउँदै तपाईहरुलाई सिकाउँदै जानेछु है त। Now I am going to leave from this class. Have a wonderful day. Bye bye. Keep learning, keep supporting and keep growing. Thank you so much.